यो त नेपालको लागि दुर्भाग्य हो। यो चाहिँ नेपालले उच्च प्राथमिकता दिएको क्षेत्रमा अमेरिकाको अनुदान लिने भनेको थियो र लिन सुरु गरिसकेका थियौँ हामीले। अब यो प्राथमिकता निर्धारण गर्दाखेरि उनीहरू र हामीहरू दुवै बसेर कनेक्टिभिटीको इस्यु एकदम इम्पोर्टेन्ट छ नेपालको लागि, यातायात कनेक्टिभिटी र यो विद्युत ट्रान्समिसन लाइनको कनेक्टिभिटी। अब नेपालले पनि यसमा काउन्टर पार्ट फन्डिङ चाहिँ राखेका थियो, उनीहरूको पनि अनुदान थियो। अब यो त यस्तो उच्च प्राथमिकता प्राप्त क्षेत्रमा अब उनीहरूले त्यो संस्था नै अहिले डिसमेन्टल गरेको भन्ने सुन्निया छ। अब नेपालको मात्रै गरे त होइन क्यार। त्यस हुनाले अब नेपालले एकचोटि डायलग चाहिँ उनीहरूसँग इनिसिएट गर्दा राम्रै हुन्छ जस्तो लाग्छ। अब उनीहरूलाई छलफल गरेर मनाउनै नसके पनि कम्तीमा कन्सर्न चाहिँ कन्भे गर्दाखेरि उचित हुन्छ जस्तो लाग्छ। किनभने अब यो दुवै पक्ष बसेर तय गरेको कार्यक्रमको लागि अनुदान प्राप्त गरे हो। अब यो एमसीसी संस्था पनि रिपब्लिकन प्रेसिडेन्टकै पालामा सुरु भएको हो, जर्ज बुस जुनियर प्रेसिडेन्ट हुनुहुन्थ्यो 2002मा होइन, र यसको प्रतिफल चाहिँ उच्चतम हुने भन्ने हो। अब ग्रोथलाई कन्ट्रिब्युट गर्ने, पोभर्टी रिडक्सनलाई युएसएआईडी का आलोचकहरूले युएसएआईडी को चाहिँ पैसाको सदुपयोग भएको छैन भनेर भन्ने गर्थे, तर यसमा चाहिँ सबैको सन्तुष्टि थियो। किनभने इन्फ्रास्ट्रक्चरमा, कनेक्टिभिटीमा र एकदमै त्यो इम्प्लोइमेन्ट जेनेरेटिङ खालको, रोजगारी सिर्जना गर्ने खालको, आर्थिक वृद्धिलाई बढावा दिने खालको क्षेत्रमा चाहिँ यो पैसा जाने भएको हुनाले यसको प्रतिफलमा कसैको शङ्का थिएन। त्यो कुरा अमेरिकन गभर्मेन्टलाई पनि थाहा पक्कै थियो होला। त्यस हुनाले अब कुन उपायबाट हामीले रिसोर्स रिमोबिलाइज गर्न सक्छौँ, कहाँबाट उपलब्ध गर्न सक्छौँ होइन, त्यो उपलब्ध गरेर यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। यसलाई बिचमै छोड्नु चाहिँ उचित हुँदैन जस्तो पो लाग्छ मलाई त।
एमसीसी अब द्विपक्षीय सम्झौता थियो, नेपाल सरकारले पनि त्यसमा लगानी गर्ने सम्झौता भएको थियो। त्यसैले एमसीसी बन्द हुँदा नेपाल सरकारले लगानीको क्षतिपूर्ति चाहिँ क्लेम गर्न पाउँछ त?
लिगल्ली पाउँछ जस्तो मलाई लाग्दैन मेरो विचारमा। त्यहाँ चाहिँ प्रोग्राम बन्द गर्नको लागि त सूचना दिने भनेको छ, अग्रिम सूचना 90 दिनको जस्तो लाग्छ मलाई। तर यो प्रोग्राम बन्द गर्ने भन्दा पनि एमसीसी संस्था नै डिसमेन्टल गरेको भन्ने सुनिया छ। त्यो स्थितिमा नेपालले मात्रै कम्पेन्सेसन क्लेम गर्न त पाउँछ जस्तो लाग्दैन। उनीहरूलाई आफ्नो कन्सर्न, आफ्नो चासो, आफ्नो भनौँ न चिन्ता एउटा अनुरोधको चाहिँ शैलीमा प्रस्तुत गर्ने मात्रै यो दाबी गर्न, आर्बिट्रेसनमा जान त मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यसरी यो एमसीसी को लागि चाहिँ अनुदान बन्द गर्नु अमेरिकी सरकारको यो कदम चाहिँ कतिको स्वाभाविक हो?
निर्णय त अस्वाभाविक हो। अहिले अमेरिकाले जुन कदमहरू चालिरहेको छ, जस्तो अब चाहिँ ट्रेडको चाहिँ फरेन ट्रेडको सन्दर्भमा खास गरी ट्यारिफ जुन लगाइरहेछ होइन, अमेरिकामा विभिन्न मुलुकबाट निर्यात गरिने वस्तुहरूमा अथवा अमेरिकाले आयात गर्ने वस्तुमा चाहिँ एकदमै अस्वाभाविक दरमा जुन उसले शुल्क लगाइराखेको छ र अरू पनि अब डिपार्टमेन्ट अफ गभर्मेन्ट एफिसियन्सी खडा गरेर युएसएआईडी नै बन्द गर्यो होइन। युएसएआईडीका केही कार्यक्रमहरू आलोचित भए पनि समग्रमा त यसको कन्ट्रिब्युसन थियो नि त, त्यो त हामी सबैले महसुस गरेका कुरा हो। खास गरी यो इमर्जेन्सी हेल्थ असिस्टेन्सको कुराहरू होइन, अब भ्याक्सिनेसनको कुरा, मातृ शिशु कल्याणसँग सम्बन्धित कुराहरू, कति कुराहरूमा त एकदमै त्यो क्रिटिकल चाहिँ इम्प्याक्ट परेको छ होइन अफ्रिकन कन्ट्रिजहरूमा। त्यस हुनाले अब कति पोभर्टी एलिभिएसनमा यसले कन्ट्रिब्युट गरेको थियो हो, केही कार्यक्रमहरूमा अलिकति अपव्यय भएको भन्ने कुरा आएको थियो, त्यो होला पनि र देखिन्छ पनि, तर त्योभन्दा फरक थियो यो एमसीसी चाहिँ। त्यस हुनाले यसरी एब्रप्टली यो टर्मिनेट गर्ने भनेको त एकदमै अस्वाभाविक हो र नेपालको लागि त एकदमै दुर्भाग्यपूर्ण हो। किनभने यसको अर्को विशेषता के थियो भने 5 वर्षमा चाहिँ प्रोजेक्ट कम्प्लिट गरिनुपर्छ र गरिन्छ भन्ने थियो। अरू कन्ट्रिजहरूमा पनि त्यो गरेको देखिया हुनाले एउटा डिसिप्लिनमा यो आयोजना अनुशासन भनौँ न, एउटा प्रोजेक्टको एउटा डिसिप्लिनमा समयभित्रै चाहिँ पुरा हुन्छ र त्यसले एउटा राम्रो नजिर स्थापित गर्छ, अरू प्रोजेक्टहरूको लागि, अरू डेभलपमेन्ट प्रोग्रामको लागि पनि राम्रो उदाहरण यसले प्रस्तुत गर्छ भन्ने अपेक्षा थियो होइन। अब त्यो चाहिँ नहुने भयो। तर अब नेपालले त काम त अगाडि बढाइसकेको छ होइन, प्रोक्युरमेन्ट प्रोसेस अगाडि बढाएको छ ट्रान्समिसन कनेक्टिभिटीको सन्दर्भमा र अब केही सडक पनि बनाउने भनेर भने हो। त्यस हुनाले अब जति काम बाँकी छ अब त्यसको समीक्षा गरेर मूल्याङ्कन गरेर अमेरिकन गभर्मेन्टसँग कन्सर्न चाहिँ राख्ने होइन, तर आफूले पनि वैकल्पिक स्रोतहरू पहिले आएर के गर्दा हुन्छ, 5 वर्षमै त कम्प्लिट गर्न अब सकिने अवस्था देखिनँ मैले। तर अब समय लम्बिए पनि यसलाई कन्टिन्यू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अमेरिकाले युएसएड र एमसीसी जस्तो मेगा प्रोजेक्टहरू बन्द गर्दा चाहिँ हाम्रो समग्र अर्थतन्त्रमा चाहिँ कस्तो प्रभाव पर्न सक्छ?
अब यसले अवसर पनि दिएको छ नेपाल जस्तो मुलुकलाई होइन। अहिले तत्काललाई त चाहिँ गम्भीर र प्रतिकूल असर नै पर्छ भन्ने लाग्छ, किनभने नेपालमा फरेन एडको चाहिँ अंश सब्सट्यान्टिभ छ होइन। नेपालले आफूले अब जेनेरेट गर्ने रेभेन्यूको अनुपात धेरै ठुलो छैन। हामी चाहिँ अब वैदेशिक सहायता, त्यसमा अब ऋण पनि पर्छ, अनुदान पनि पर्छ, त्यसको अंश चाहिँ उल्लेखनीय छ। त्यस हुनाले यसको प्रभाव त गम्भीर र प्रतिकूल नै पर्छ, परेको छ होइन, त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। तर के छ भने एउटा अवसर पनि यो नेपालको लागि, सधैँ चाहिँ इन्डिपेन्डेन्ट भएर बस्ने कुरा पनि भएन। अलिकति हामीले यो नीतिमा अलिकति परिवर्तन चाहिँ अब गर्नुपर्छ भन्ने मलाई लाग्छ। अलिकति कुल्ली थिङ्क गर्ने होइन, अब एउटा मौका हो यो भनेर अलिकति कसरी हामी चाहिँ आत्मनिर्भर नै नभए पनि वैदेशिक सहायता माथिको अत्यधिक निर्भरतालाई कसरी कम गर्न सक्छौँ हामीले भनेर अलिकति नीतिगत तहमै ठन्डा मनले ठन्डा मस्तिष्कले समीक्षा चाहिँ गर्ने बेला आयो भन्ने चाहिँ मलाई लाग्छ।